समावेशिताको सिद्धान्तबाट हेर्नुभयो भने 40,000 महिलाहरूदेखि त तल्लो वर्गका मान्छेहरू चुनिएका छन्। त्यो आफैमा एउटा ठुलो एचिभमेन्ट हो भन्ने लाग्छ। त्यसलाई हामीले गर्व साथ हामीले आत्मसात गर्नुपर्छ। त्यो चाहिँ तपाईँ हामीले देखाउन लायक छ भन्ने लाग्दछ। त्यसै गरी इकोनोमिक फ्रन्टमा पनि हामीले चाहिँ डिस्पाइट अल the difficulties, हामी एउटा अवस्थाबाट हामी आइराख्दाखेरि अत्यन्त डिफिकल्ट सिचुएसनमा आइराख्दा पनि हामीले जुन इकोनोमिक रूपमा पनि अहिले 2-3 वर्षमा जुन एचिभ गरिरहेका छौँ, 6-7% ग्रोथ भनेको आफैमा गर्व गर्न लागेको। साउथ एसियासँग हामी तुलना गर्दा पनि हामी पछाडि छैनौँ, त्यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ। सामाजिक रूपमा त मैले धेरैचोटि भन्ने गरेको छु तपाईँहरूसँग बोल्दाखेरि, सामाजिक रूपमा त नेपाल हामीले जुन किसिमको डिभर्सिटीलाई हामीले चाहिँ म्यानेज गरेर अगाडि बढेका छौँ, अनेकतामा एकता पूर्वक हामी अगाडि बढेका छौँ, त्यो चाहिँ गर्व गर्न लायक, विश्वलाई देखाउन लायक छ। मैले त युरोपियन युनियनका धेरै चाहिँ देशका राजदूतहरू, धेरै देशका अफिसियलहरूलाई चाहिँ भन्दाखेरि हामीलाई त्यो चाहिँ एउटा स्ट्रेन्थको रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने लाग्दछ। त्यो गर्दै हामीले चाहिँ तपाईँ हामी नेपाली कम्युनिटीलाई फेरि पनि तपाईँलाई आग्रह गर्दछु, त्यो हाम्रो स्ट्रेन्थलाई त्यसलाई आर्टिकुलेट गरौँ, गर्वका साथ आर्टिकुलेट गरौँ। यद्यपि हाम्रा कमजोरीहरू जहाँ जहाँ छन्, जहाँ जहाँ विकनेसहरू छन्, जहाँ जहाँ च्यालेन्जहरू छन्, जहाँ जहाँ ग्यापहरू छन्, त्यसलाई चाहिँ खोज्दै जानुपर्छ। तपाईँहरूले देख्नुभएको छ, भर्खरै युरोपभरि तपाईँहरूले देख्नुभयो यहाँ चाहिँ इलेक्सनहरू भए, ती इलेक्सन्सहरू पनि पर्फेक्ट छैन। इलेक्सनबाट आएको रिजल्ट मा पनि विभिन्न टिका टिप्पणी भएका छन्, त्यहाँ पनि विभिन्न विकनेसहरू छन्। सरकार कसरी, हिजो मात्रै एउटा चाहिँ इलेक्सन पछिको एउटा चाहिँ एनालाइसिसमा गएको थिएँ, मैले फेसबुकमा पनि सेयर गरेको छु, त्यहाँ चाहिँ छलफल हुँदा पनि सरकार कसरी बन्ला भन्नेमा युरोपियन कमिसन कसरी बन्ला, बेल्जियमको सरकार कसरी बन्ला, अनि प्रोभिन्सियल सरकार कसरी बन्ला भन्नेमा यति डिफिकल्टिजहरू छन्। उहाँहरू पनि एउटा सहजतापूर्वक पोलिटिक्सलाई अगाडि लान सक्नुभएको छैन भने हामी त एउटा अवस्थाबाट आएकोमा हाम्रा डिफिकल्टिजहरू हुन्छन्, त्यसलाई आत्मसात गर्दै आगामी दिनमा त्यसलाई सम्बोधन गर्दै जानुपर्छ। र त्यसमा सम्पूर्ण नेपालीहरू, तपाईँ हामी अफिसियल लिडर्स, प्रत्येक क्षेत्रमा काम गर्ने नेपालीहरू, विदेशमा हुने नेपालीहरूको सम्पूर्णको एउटा कन्स्ट्रक्टिभ रोल आफ्नो ठाउँबाट प्ले गर्ने गऱ्यौँ भने हामीले पक्कै पनि स्थापना गर्दै जुन समावेशिता सहभागितामूलक संविधान हामीले बनाएका छौँ त्यसलाई चाहिँ सफलतापूर्वक हामी चाहिँ इम्प्लिमेन्ट गर्दै र सुखी नेपाली र समृद्ध नेपालको जुन हामीले सपना देखेका छौँ त्यो चाहिँ पक्कै पनि पुरा हुन्छ भन्ने लाग्दछ। र वास्तवमा हामीले इकोनोमिक डेभलपमेन्ट, मैले धेरैचोटि भने, विश्वको इतिहासहरू हेर्ने हो भने पोलिटिकल एचिभमेन्टलाई हामीले स्टेबल गर्नको लागि, सस्टेन गर्नको लागि वास्तवमा इकोनोमिक डेभलपमेन्टलाई अलिकति अगाडि लैजाने र सोसियल कोहेजन, तपाईँ हाम्रा चाहिँ अनेकतामा एकता गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि त्यो चाहिँ जुन चाहिँ हामीले सपना देखेका छौँ त्यो चाहिँ पुरा हुनेछ। त्यसै सन्दर्भमा तपाईँहरूको रोल, वास्तवमा डायस्पोराको रोल मैले धेरै ठाउँमा चाहिँ भन्ने पनि गरेको छु। हामी इकोनोमिक डेभलपमेन्टको साइडबाट मात्रै तपाईँहरूको रोल भन्ने गरेका छौँ, तथापि तपाईँहरूको पोलिटिकल एचिभमेन्टको लागि, पोलिटिकल स्टेबिलिटीको लागि, पोलिटिकल डेभलपमेन्टका लागि तपाईँहरूले पोलिसी डिस्कसनहरूमा, पोलिसी डिबेटहरूमा तपाईँहरूले युरोपमा भन्नुहोस् न, युरोपमा पोलिटिकल डिबेटहरू कसरी चलेका थिए, ती डिबेटहरूले हाम्रो गणतन्त्र अथवा लोकतन्त्र, प्रजातन्त्र कसरी स्टेबल गर्न, ती डिबेटहरूलाई पनि तपाईँहरूले आफ्ना नलेजबाट, आफ्नो नलेज सेयरिङबाट तपाईँहरूले लान सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी सोसियल डेभलपमेन्ट साइडमा, सोसियल डेभलपमेन्टमा अस्ति एउटा किताब मैले पढ्दै थिएँ, त्यसमा के भन्छ भने पोलिटिकल लिडरसिप, पोलिटिकल पार्टीहरू एउटा पक्ष भयो, अनि जति बेला हामी इकोनोमिक डेभलपमेन्टको कुरा गरिरहेको छौँ त्यति बेला प्राइभेट सेक्टर एउटा पार्टी हुन्छ, तर इन्फर्म सिटिजनसिप त्यो नभइकन फेरि त डेभलपमेन्ट अथवा प्रत्येक सेक्टरमा, पोलिटिकल लेभलमा अथवा ब्युरोक्रेटिक लेभलमा अथवा मेरो लेभलमा, तपाईँहरूका लेभलमा हामीले डबल ट्रिपल चाहिँ आफ्ना एफर्ट्सहरूलाई अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्दछ। यही तपाईँहरूसँग फेरि पनि आग्रह गरेँ, तपाईँहरूले जुन क्षेत्रबाट आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरिरहनु भएको छ त्यसलाई अझै गहिराइताको साथ अझै माथिल्लो लेभलबाट तपाईँहरूले देशको विकासको लागि नेपालमा स्किल, नलेज, टेक्नोलोजी, तपाईँको क्यापिटल लैजानको लागि र फेरि पनि भने पोलिटिकल डेभलपमेन्टको लागि, पोलिटिकल स्टेबिलिटीका लागि र त्यसको एउटा इमेजलाई यो देशमा जहाँ जहाँ तपाईँहरू बस्नुभएको छ डायस्पोराको, त्यसको आफ्नो देशको इमेजलाई पोजिटिभली आर्टिकुलेट गर्नको लागि, त्यसलाई अझै प्रमोट गर्नको लागि पनि तपाईँहरूले विशेष भूमिका खेल्नुहुनेछ भन्ने एउटा आशा विश्वास राख्दै फेरि पनि तपाईँहरूलाई त्यसप्रति अझै बढी लाग्नको लागि आग्रह पनि गर्दै फेरि पनि म 11औं यो गणतन्त्र दिवसको शुभकामना जनाउँछु।
जलपान, सानो जलपान समारोहमा सरिक हुनको लागि अनुरोध गर्दै यो कार्यक्रम सकिएको जानकारी
निरन्तर छ, निरन्तर छ भनेर।
ल यसो बाहिर।
फोटोग्राफरलाई आफ्नो मोबाइल चाहिँ एकदम रिस उठ्छ अरे कि सबभन्दा बढी राजेश राईले भनेको थियो कि।
Okay, thank you.
घरको मान्छेले पत्रिकामा दिएर छ क्या, त्यो घरको मान्छेले
त्यो मान्छे उसलाई म बोल्ने पार्छु।
नम्बर 1। पत्रिका पनि निकालेको रहेछ कि, त्यही सेयर गरेको, पत्रिका निकालेको रहेछ।
हल्ला गरे हो त, त्यो त रियल हराएकै हो। जब मान्छे 2 हप्ता पाउँदैन भने त्यो हराएको मान्नु परेन।
त्यो त पत्रिकामा आएको थियो कि।
गरे जस्तो त एक घन्टा बोले बोलेको 1.5 घन्टा बोल्छ।
तपाईँले 13 महिनाको हामी कहाँ
हामी के भन्ने?
अब यहाँ तपाईँले 13 महिनाको
मान्छे के हुन्छ, जानी हराइदिएको पनि हुन्छ, त्यो थाहा पनि हुँदैन कि कहिले कहिले। घरकै मान्छेले यो मान्छे हरायो हरायो भने 50,000 1 लाख कति चाहिँ पुरस्कार दिन्छु भनेर पत्रिकामा हालेछ नि त। अनि त्यसलाई सेयर गरे हो कि मान्छेहरूले, मैले गरे हो।
कहिले नभने।
मैले भनिहालेँ,
अनि अहिले त केही कन्ट्याक्ट हुन्छ, केही नभए आफ्नो घरको परिवारमा छिमेकीसित झगडा पऱ्यो दाइ भाइसित कन्ट्याक्ट त हुन्छ।
सुन्नु न,
अनि म पनि
पोलिटिकली थप त्यो त नयाँ नयाँ सिर्जना हुँदै जान्छ त परिस्थितिहरू।
हुनसक्छ नि त्यो कुरा।
तपाईँ त्यो चिजलाई अहिले ल्याएर जोड्नु मिल्दैन नि त। सुन्नु न, हिजो दिनमा सङ्घीय समाजवादी पार्टी थिँदै थिएन।
हाम्रो वरिपरिको
तपाईँले त्यसो भन्नु
तनहुँ जाँदै गर्दा
हामीले सहयोग गरेको हो, तर
मैले सेयर गरेँ, मैले कन्ट्याक्ट भएको मान्छे अर्कोमा गर्ने सहयोग हुन्छ।
गर्न त मिल्दैन थियो नि त त्यो।
आएर
होइन, मैले अस्ति
हराएको मान्छे आएछ भन्नु के भन्नु?
मलाई त डर लाग्यो नि त तपाईँले हाँस्दै थियो। किन उसँग म धेरै त काम गरेको छैन।
म नि गरेको।
उनको एटिच्युड भनेको के भने तपाईँ हामीले केही त भन्नु पर्दैन, तपाईँसँग उहाँलाई केमा चित्त बुझ्यो भने वर्षौँ बोल्नु।
चिज बनाउनु
केही।
एन्टी लाइट।
खिच्नु त अब फेरि
नयाँ
तरिका होइन।
पत्रकार चाहिँ यहाँ आउनु पर्यो कि पत्रकार रोहिङ्गन भन्छ ल आउनु।
ल जानु जानु, मेरो त भिडियो, जानु जानु भिडियो
कसले हाँसेर भिडियो।
होइन। उहाँ हुनुहुन्छ तमु समाज बेल्जियमका अध्यक्ष नन्द गुरुङ,
नन्द कुमारी।
नन्द कुमारी गुरुङ।
सर्वप्रथम सम्पूर्ण देश विदेश हुनुभएको सम्पूर्ण मेरो नमस्कार। आज हामी दूतावास बेल्जियमको दूतावासमा गणतन्त्र दिवसको लागि उपस्थित भएका छौँ। सम्पूर्णलाई 12औँ गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।
नमस्कार, म नन्द घले, आदिवासी जनजाति महासङ्घ बेल्जियमको महासचिव र आज गणतन्त्र दिवसको यो 12औं गणतन्त्र दिवसको अवसरमा म विश्वभरि छरिरहनु भएको सम्पूर्ण आदिवासी जनजातिहरूमा यस गणतन्त्रको दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नेपालमा गणतन्त्र आएको 12औं वर्षमा प्रवेश गर्दै गर्दा अझै पनि आदिवासी जनजातिहरूले पूर्ण रूपमा गणतन्त्र आएको र लोकतान्त्रिक गणतन्त्रको चाहिँ आभूति गर्न पाइरहेको छैन। यद्यपि हामीले अपेक्षा राखेका छौँ कि भोलिका दिनहरूमा चाहिँ के छ भने यो गणतन्त्र पूर्ण रूपमा नेपाली जनताले, उत्पीडित जनताहरूले, महिलाहरूले र आदिवासी जनजातिहरूले पनि के छ भने आफ्नो भाषा, आफ्नो संस्कृति लगायत आफ्नो हक अधिकार पूर्ण रूपमा चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो उपलब्ध गराउनको लागि इतिहासमा तपाईँको चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आहुति दिनुभएको छ र उहाँहरूको लगानी त्यसै पनि नेतृत्ववर्गले, राजनीतिक नेतृत्ववर्गले खेर फाल्ने छैन भन्ने कुरामा हामी अपेक्षा छौँ र आशावादी पनि छौँ। धन्यवाद।
हस्, धन्यवाद।
यहाँ खिच्नु त यसबाट हाम्रो यहाँ गणतन्त्र दिवस है। तपाईँ कता जाने हो? लुम्बिनी जाने कि उता जाने भन्नु न? हो सिधै उतै भेटौँला। ल ल जाउँ जाउँ, गइहाल्यो फेरि अहिले।
अलि हाँस्नु पऱ्यो क्या लोक सर। नमस्ते, युरो नेपाल अनलाइन च्यानलमा ब्रसेल्स नेपाली दूतावासबाट नमस्कार।
यहाँ 12औं गणतन्त्र दिवस मनाइरहेको छ र यसै सन्दर्भमा नेकपा माओवादी युरोपका अध्यक्ष, बेल्जियमका अध्यक्ष जित लामा के भन्नुहुन्छ यो गणतन्त्र दिवसको उपलक्ष्यमा?
सबैलाई नमस्कार। सर्वप्रथम सबै 12औं गणतन्त्र दिवसको उपलक्ष्यमा यो ब्रसेल्स स्थित नेपाली राजदूतावासले दिवसको उपलक्ष्यमा के कार्यक्रम गरिरहनु भएको छ र त्यस अवसरमा म जनप्रगतिशील मञ्च बेल्जियमको तर्फबाट सम्पूर्ण नेपाली र विदेशमा रहनुभएको नेपालीहरू र देशमा रहनुभएका सबै नेपालीहरूलाई गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी उहाँ हुनुहुन्छ प्रवासी मञ्च बेल्जियमका अध्यक्ष बोधराज पौडेल।
धन्यवाद केजिनजी। आज नेपालको गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ एम्बेसीमा जुन कार्यक्रम भएको छ, हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र गणतन्त्र दिवसले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अझै सकारात्मक वेमा लैजानेछ, जीवन स्तर अझै राम्रो गराउनेछ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका पूर्व आइसिसी, त्यसै गरी युरोप संयोजक र केन्द्रीय सचिव पूर्व। यो गणतन्त्र दिवसको उपलक्ष्यमा उहाँ के भन्नुहुन्छ? अर्जुन कुमार श्रेष्ठ।
म सर्वप्रथम 11औं गणतन्त्र दिवसको सन्दर्भमा नेपालमा रहनुभएका र नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा गणतन्त्र स्थापना भएको 11औं वर्षमा आइपुग्दा हामीले अपेक्षा गरे अनुसार अथवा हाम्रा सहयोग शहीदहरूले जुन त्याग गरेर चाहिँ गणतन्त्र स्थापना गरे बमोजिम पूर्ण रूपमा हामीले सोचे अनुसार प्राप्ति नभए, उपलब्धिहरू चाहिँ प्राप्ति नभए पनि यसले मूल आयाम अथवा मूल बाटोमा चाहिँ हामीलाई लिएर हिँडेको छ। हामी यसबाट प्रभावित छौँ, हर्षित छौँ र नेपालमा हामी प्रवासमा बस्ने नेपालीहरू पनि अब प्रवासबाट फर्केर नेपालमा गएर पनि हामी केही गर्न सकिन्छ, नेपाल समृद्धिको तर्फ गएको छ भन्ने चाहिँ मलाई लाग्छ र म सम्पूर्ण महानुभावहरूलाई त्यो आह्वान गर्न चाहन्छु। र पुनः यो गणतन्त्र स्थापना गर्नको निम्ति शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूमा म श्रद्धासुमन टक्राउँदै र यो गणतन्त्रको अधिकतम उपयोग गरेर यसलाई यसबाट स्थापित संविधानलाई पूर्ण रूपमा पालना गरेर नेपाल र नेपालीको समृद्धिको निम्ति म कामना गर्न चाहन्छु। धन्यवाद।